नमस्कार, यति बेला हामी बाराको आधाबार स्थित पर्सा राष्ट्रिय निकुञ्जमा छौँ। पर्सा राष्ट्रिय निकुञ्जमा आज हामी किन छौँ भने 2 दिन अगाडि मकवानपुरको मनहरीमा एकजना महिलाको ज्यान लिएको नरभक्षी बाघलाई पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको संयुक्त टोलीले डाट गरेर नियन्त्रणमा लिएर यो पर्सा राष्ट्रिय निकुञ्जभित्र रहेको होल्डिङ सेन्टरमा राखेको छ। त्यो बाघको अवस्था के छ, त्यो बाघलाई कसरी राखिन्छ र त्यो नरभक्षी बाघलाई निकुञ्जले नियन्त्रणमा लिइसकेपछि त्यो बाघको बाँकी समय अब कसरी बित्छ, निकुञ्जले त्यो बाघलाई के गर्छ भन्ने विषयमा जिज्ञासा मेट्नका लागि आज हामी पर्सा राष्ट्रिय निकुञ्जमा आएका छौँ। यहाँका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवडासँग कुराकानी गरेर आज यो नियन्त्रणमा लिएको बाघका विषयमा म तपाईँलाई जानकारी गराउनेछु। यो त्यही बाघ हो जसले मकवानपुरको मनहरी गाउँपालिका 5 की कान्छीमाया रुम्बाको ज्यान लिएको थियो। गत पुस 14 गते बारीमा घाँस काट्न गएकी 72 वर्षीय कान्छीमाया रुम्बालाई यही बाघले आक्रमण गरेर मारेको थियो। त्यस लगतै पुस 15 गते फेरि सोही ठाउँका सूर्यबहादुर मोक्तानको खोरमा पसेर 7वटा बाख्रा मारेको थियो। गाउँमा पसेर बाघले वितण्डता मचाउन लागेपछि पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको टोलीले यो बाघलाई घटनाको 2 दिनपछि अर्थात् पुस 16 गते साँझ नियन्त्रणमा लिएको हो।
विगत 3-4 दिनदेखि अब मनहरी, मकवानपुरको मनहरी गाउँपालिका 5 नम्बर वडा बसन्तपुर बस्तीमा गाउँमा यो पाटे बाघले दुःख दिएको हामी कहाँ सूचना आयो। त्यसपछि हामी त्यसको बारेमा चाहिँ नि केन्द्रित भएर कसरी नियन्त्रण गर्ने भन्दा भन्दै अब बाघले चाहिँ नि एकजनालाई क्षति गर्यो। महिला वृद्ध हुनुहुन्थ्यो, घर नजिकै आफ्नो घाँस काट्न गएको बेलामा साँझ झन्डै चाहिँ 7 बजेको घटना हो। साँझ जाँदाखेरि बाघले त्यहाँ स्यालको शिकार गरिरहेको थियो, वन्यजन्तुको शिकार गरेको नजिक पुग्दाखेरि स्वाभाविकै उसले झम्टियो र चाहिँ नि मारेको चाहिँ हामीले अनुमान गऱ्यौँ र त्यसपछि बाघै हो भनेर क्यामेराहरू राख्यौँ र हामीले तुरुन्तै चितवन राष्ट्रिय निकुञ्ज र चाहिँ नि पर्साको प्रतापपुरमा रहेको हात्तीसारबाट 4वटा हात्ती र प्राविधिक टोली यहाँको भेटनेरी डाक्टरसहित गएर त्यसमा हात्ती नियन्त्रण गर्नको लागि भित भन्छौँ, सेतो कपडा, त्यसको पनि प्रयोग गऱ्यौँ र 2 दिनको प्रयासपछि जो प्राविधिक टोलीले बाघलाई हिजो करिब साँझ 8 बजे राति चाहिँ हामीले त्यसलाई क्याप्चर लिन, नियन्त्रणमा लिन सक्यौँ डाट गरेर। त्यसपछि त्यसलाई यहाँ झन्डै राति 12:30 1 बजे यहाँ आइपुगेपछि हामीले पर्सा राष्ट्रिय निकुञ्जमा रहेको होल्डिङ सेन्टरमा राखेर करिब अब 72 घन्टा यसलाई हामी प्राविधिक अब्जर्भेसनमा राख्छौँ र त्यसपछि यसलाई सधैँ यहीँ राख्ने हो कि अब चिडियाखानामा पठाउने कि भनेर अब एक त माथि विभागको निर्देशनअनुसार चाहिँ हामी यसको व्यवस्थापन गर्ने चाहिँ प्रयास गर्छौँ। डार्ट गन हुन्छ। डार्ट भनेको सिरिन्ज र चाहिँ निडिल, जसरी चाहिँ हामी मानिसलाई सुई दिन्छौँ त्यही निडिल र सिरिन्जमा चाहिँ औषधि राखेपछि बन्दुकको माध्यमबाट त्यसलाई चाहिँ नि वन्यजन्तु मतलब बाघको चाहिँ नि त्यो मासुमा जानुपर्ने भावनाले अरू फिलामा अथवा चाहिँ मासु भएको ठाउँमा चाहिँ बन्दुक चाहिँ प्रहार गरेपछि डाट गरेपछि चाहिँ त्यो निडिलमा उसमा सिरिन्जमा भएको औषधि निडिल मार्फत चाहिँ त्यो वन्यजन्तुमा जान्छ र हामीले त्यो भेटनरी डाक्टरले चाहिँ कम्पोजिसन मिलाए अनुसार चाहिँ त्यो बेहोस हुन्छ। बेहोस हुँदाखेरि चाहिँ हामी त्यसलाई केजमा हालेर यो होल्डिङ सेन्टरसम्म चाहिँ लिएर आउँछौँ र यो एकदम जोखिमयुक्त काम हो। धेरै वर्ष काम गरेका एकदम अनुभवी चाहिँ प्राविधिकहरूबाट पनि यो सम्भव छ। अन्यथा चाहिँ नि धेरै चाहिँ अब रेस्क्युमा गर्न जाने कर्मचारीले पनि जोखिममा हुने अवस्था हुँदाहुँदै हाम्रो चाहिँ अब यो अनुभव यी कर्मचारी र चाहिँ हामी सबैले त्यसको चाहिँ पूर्व तयारी, जोखिम न्यूनीकरणका चाहिँ तयारीहरू गरेर जाने भए हुनाले अहिलेसम्म यसरी जनावरहरू नियन्त्रण लिँदाखेरि चाहिँ कुनै दुर्घटना भएको छैन। किन राखिन्छ भन्दाखेरि अब समस्या गरे ग्रस्त वन्यजन्तु मतलब बाघकै कुरा गर्नुहुन्छ भने त्यसलाई अब घाइते भए पनि नरभक्षी भए पनि जे भए पनि अब यो क्याप्चरमा राख्ने र त्यसलाई थुनेर राख्ने नै हो हैन। अब यस्तै कुनै चिडियाखानाले त्यसको लागि चाहिँ लिने अब चाहिँ हामी रिक्वेस्ट गर्छौँ, उहाँहरूले चाहिँ माग्नुभयो राख्ने क्षमता छ भनेदेखि हामी चिडियाखानामा पनि पठाएकै छौँ, सदर चिडियाखाना। तर नपठाएर कसैले नलिएपछि यो बाघलाई चाहिँ नि अब एउटा कैदीकै रूपमा भए पनि हामीले थुनेर राख्नुपर्ने हाम्रो बाध्यता हो। तर यसलाई चाहिँ अब पक्रिँदाखेरि घाइते भएको यो गरेको यसलाई औषधि उपचार गर्ने चाहिँ हामीसँग यहाँ त्यो सुविधा छैन। तर चाहिँ अब केही हिलिङ होस् भन्नको लागि अब एन्टिबायोटिकहरू मासुमा मिसाएर भेटनरी चाहिँ डाक्टरले चाहिँ दिने व्यवस्था छ। र सामान्यतया अब जति दिन अब यसको आयु छ त्यति पर्खिने बाहेक यसको अरू उपयोग हुने चाहिँ अवस्था चाहिँ छैन। अब यसमा पछिल्लो समय अहिले बाघको अहिले कुरा गरौँ। अब यो पाटे बाघको चाहिँ सङ्ख्या पनि बढेको हैन। अब हामीले चाहिँ नि डबलभन्दा बढी पुर्याएका छौँ टार्गेटमा। जस्तै यहीँ पर्सा राष्ट्रिय निकुञ्जको कुरा गर्नुहुन्छ भने 41वटा पुर्याएका छौँ, जो कि अब पहिलेको तुलनामा ज्यादै डबलभन्दा पनि बढी बढेको छ। तर चाहिँ नि बाघ बाहिर निस्कियो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने चाहिँ हामीसँग यहाँ एउटा रेस्क्यु सेन्टर प्राविधिक सहितको छैन। हामी चाहिँ यो डिपेन्डेन्सी सौरा राष्ट्रिय प्राकृतिक संरक्षण कोषसँग हाम्रो डिपेन्डेन्सी छ। त्यो डिपेन्डेन्सी घटाउनको लागि चाहिँ नि हामीले अमलेखगञ्ज पर्सा राष्ट्रिय निकुञ्ज केन्द्रित एउटा स्थायी चाहिँ नि रेस्क्यु सेन्टर प्राविधिक सहितको औषधि उपचार र सवारी साधन सहितको त्यसको लागि चाहिँ नि पहल गरिरहेका छौँ। र तालुक निकायले चाहिँ नि हामीले आश्वासन नि पाएका छौँ। यो छिटै चाहिँ नि यहाँ रेस्क्यु सेन्टर रह्यो भने बाघबाट चाहिँ हामीले सूचना आउने बित्तिकै टाइममै चाहिँ नि रेस्क्यु टोली परिचालन गरेर बाघबाट हुने क्षति चाहिँ नि झन्डै चाहिँ नि धेरै हदसम्म 90% भन्दा बढी चाहिँ नि नियन्त्रण गर्न सकिने र त्यही हिसाबले चाहिँ नि जनतासँग चाहिँ नि सहकार्य गरेर बाघ पनि संरक्षण गर्ने, जनता पनि बचाउने किसिमले हामी जान जरुरी छ। त्यो छिटै चाहिँ नि गर्ने भनेर हामी कारागार जस्तै मान्नुपर्छ वन्यजन्तुको।
अब जस्तो 72 घन्टा तपाईँहरूले बाघलाई त यहाँ राख्नुहुन्छ नि, जुन एउटा होल्डिङ, त्यो बिचमा त्यो बाघलाई आहारा लगायतका प्रक्रियाहरू, त्यसलाई दाना चाहिएला, पानी चाहिएला, त्यो चाहिँ कसरी कसले कसरी रेखदेख गर्नुहुन्छ, कसरी दिनुहुन्छ भने हो क्या मैले?
होइन, हामीले म्यानेज गरिरहेका छौँ। यहाँ एकजना भेटनरी डाक्टर हुनुहुन्छ, उहाँको सुपरभिजनमा यसलाई चाहिने आहारा चाहिँ नि हामीले अब जुनसुकै फन्ड प्रयोग गरेर अहिले गर्छौँ र त्यसको शोधभर्नाको लागि चाहिँ नि सम्बन्धित निकायबाट हामी त्यो शोधभर्नाको पहल गर्छौँ र यहीँ भएका हाम्रो बजेटबाट पनि एडजस्ट गरेर जसरी हुन्छ यो इमर्जेन्सी केस हो र लामो समयको लागि हामी यहाँ बाघ रहँदाखेरि हामीले कार्यक्रम गर्दाखेरि पनि यो यतिवटा बाघ छ भनेपछि त्यसै अनुसारको एउटा स्केल छ आहाराको। यहाँ एक दिन बिराएर चाहिँ हामीले 5 देखि 6 किलो बाघको चाहिँ वजन अनुसार एक दिनमा बिराएर अल्टरनेट एक दिनमा चाहिँ 5 देखि 6 किलो यो मासुको चाहिँ व्यवस्था गर्नुपर्ने छ। राँगाकै मासु हामीले दिने हो र त्यसको लागि चाहिँ नि चाहिने बजेट यहाँ भएपछि हामीले माग्दा तत्काल चाहिँ समयमा पाइरहेको अवस्था छ। तर चाहिँ नि यो पाल्नुपर्छ भनेर हामीसँग बजेट हुने चाहिँ होइन, ल्याइसकेपछि हामी त्यो प्रबन्ध गरेर व्यवस्थापन गर्छौँ।